नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीहरूको नागरिकताको निरन्तरताको लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घको महासभा बैठकलाई सम्बोधन गर्न न्युयोर्क आउनुभएको बेला अमेरिकामा रहेका प्रवासी नेपाली मञ्चसहित विभिन्न सङ्घ सङ्गठनका नेताहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले सबै अधिकार सहितको नागरिकता दिनका लागि आफू प्रतिबद्ध रहेको प्रश्न पार्नुभएको हो। प्रधानमन्त्री ओलीले विदेशमा रहँदा राजनीतिक अधिकार कटौती हुने तर अरू सबै अधिकार पाउने तथा यदि कुनै व्यक्ति नेपाल फर्केमा राजनीतिक अधिकारसहित सबै अधिकार प्राप्त हुने नागरिकताको लागि आफू सचेत रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले हाल प्राप्त भएको गैर आवासीय नागरिकतालाई लौरो न हतियारको संज्ञा पनि दिनुभयो। मैले गैर आवासीय नागरिकता दिँदाको बखत पनि भनेको थिएँ, साथीहरू उत्साहित हुनुभयो, तर त्यो बाँदरको पुच्छर लौरो न हतियार भने जस्तै हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले एकपटकको नेपाली सधैँको नेपाली हुनका लागि नागरिकताको निरन्तरता हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले गैर आवासीय नागरिकतामा खुसी हुनेहरू देखेर आफू अचम्मित बनेको तथ्य पनि सुनाउनुभयो। यो गैर आवासीय नेपाली भनेको त नेपालप्रति माया नहुनेहरूको कुरा हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले गैर आवासीय नागरिकता भन्नेहरू आफूलाई नेपाली नागरिक भन्न नचाहनेहरूको कुरा हो भन्नुभयो।
उताको नागरिकता मास्टै नमार्सेपछि त झन् दोहोरो नागरिकता हो, तर गैर आवासीय छुट्टै हुनुपर्छ। अर्थात् आफूलाई नेपाली नागरिक चाहिँ भन्न नचाहने, नेपाली नागरिक भन्न नचाहने, विदेशको नागरिक भन्न चाहने र गैर आवासीय मात्रै नेपाली हुँ है, म नेपाली त हो तर गैर आवासीय अथवा नेपाल छोडिसकेको, नेपाल नबसेको त्यस्तो भन्ने परिचय दिन खोज्ने खालको हो कि जस्तो पनि लाग्यो। अब मैले त त्यस बेलादेखि भनेको हो। अब अहिले यसबिचमा गैर आवासीय नेपाली नागरिकता दिएको छ, बाँदरको पुच्छर लौरो न हतियार जो नागरिक सधैँ छन्, नागरिकको नागरिकता कायमै राखौँ। मैले एकपल्टको नेपाली सधैँको नेपाली भनौँ, नागरिकता कायमै राखौँ। बाहिर आवासीय ढङ्गले मान्छे गयो बस्यो भने उसको राजनीतिक अधिकार चाहिँ त्यसलाई चाहिँ निष्क्रिय बनाऊ
Deactivate. Yes, exactly.
अनि फर्किएर गएपछि एउटा एप्लाई गरिदिने, जिल्लामा एक्टिभेट गरिदिने, त्यसलाई रिएक्टिभेट गरिदिने। त्यसो गरेपछि त्यस्तो केही समस्या पर्दैन, तपाईँको नागरिकता जहिले पनि चल्न सक्छ।
प्रधानमन्त्री ओलीलाई वंशजका आधारमा प्राप्त नेपाली नागरिकताको निरन्तरता अभियानका अभियन्ता तथा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले विश्वभरबाट हस्ताक्षर अभियान चलिरहेको समेत जानकारी दिनुभएको छ। थापाको कुरा सुनेपछि प्रधानमन्त्री ओलीले नेपाली पासपोर्ट बोक्नेहरू गैर आवासीय वा एनआरएन हुन नसक्ने बताउनुभयो। यसैगरी प्रवासमा रहेका सबै नेपालीको केही न केही दायित्व मातृभूमिप्रति हुने र नेपाल रहेकाले प्रवासी नेपालीहरूलाई नेपालीभन्दा फरक नजरले हेर्न र बुझ्न नहुने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीसँगको छलफलमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, सचिवालय सदस्य तथा अमेरिका महादेश इन्चार्ज प्रभु थापा, महिला विभाग प्रमुख कुन्ती थापा, अतिरिक्त विभाग प्रमुख कल्पना त्रिपाठी, सदस्य राजेन्द्र शिवाकोटी, अमेरिका महादेश संयोजक ईश्वरी भट्ट, उपसंयोजक बुद्ध लामा, अमेरिकाका अध्यक्ष कृष्ण लामिछाने, क्यानाडा अध्यक्ष विश्वम्भर खेमरे लगायत अमेरिका क्षेत्रका दर्जनौं प्रवासी नेपाली नेताहरूको उपस्थिति रहेको थियो। यो क्रममा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले एकपटक नेपाली सधैँको नेपाली हुनेमा आफू दृढ रहेको बताउनु भएको प्रवासी नेपाली मञ्चका सचिवालय सदस्य तथा अमेरिका महादेश इन्चार्ज प्रभु थापाले बताउनुभयो। थापाका अनुसार प्रधानमन्त्री ओली अमेरिका रहँदासम्म कुनै पनि गलत गतिविधि नभएको र सामाजिक सञ्जालमा आएका विरोध सम्बन्धी सबै कुरा कपोकल्पित रहेको बताउनुभयो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण निकै फलदायी बनेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको महासभामा सम्बोधनदेखि नेपाली समुदायसँगको भेटवार्तासम्मका सबै कार्यक्रम निकै महत्त्वपूर्ण रहेको अध्यक्ष थापाले बताउनुभयो। अमेरिकामा रहेका केही अराजक तत्त्वहरूले सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको विरुद्ध लागेर अफवाह फैलाउने काम गरेको, तर प्रधानमन्त्री अमेरिकामा रहँदा निर्धारित सबै कार्यक्रमहरू सभ्य र भव्य बनेको थापाले बताउनुभयो। अध्यक्ष थापाले न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको प्रधानमन्त्री ओलीको भेटवार्ता पनि निकै लामो र फलदायी बनेको अनुभूति आफूले पाएको बताउनुभयो। अध्यक्ष थापाले अमेरिकामा यसपटक प्रधानमन्त्री ओलीसँग नेपाली समुदायका सङ्घ संस्थाले तय गरेको कार्यक्रम स्थगित भएको विषयलाई लिएर अनावश्यक हल्ला फैलाएको तर राष्ट्रपति निर्वाचनको समय रहेको र दुई पटक पूर्व राष्ट्रपति समेत रहनुभएका राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि आक्रमण भइसकेको कारण अमेरिकी सुरक्षा निकाय संवेदनशील बनेकोले स्थगित भएको बताउनुभयो।
युएनको भिजिट अत्यन्त सफल भयो। मात्र एउटा नेपाली समुदायहरूले एउटा कार्यक्रम यहाँ आयोजना गरेको थियो उहाँको स्वागत सम्मानमा। त्यो कार्यक्रममा यहाँको सुरक्षा, अमेरिकाको सुरक्षा निकायले त्यो कार्यक्रम चाहिँ गर्न हामीलाई दिएन। कारण चाहिँ के थियो भने अहिले अमेरिकामा चुनावको समय छ। निर्वाचनको दौरानमा आफ्नो प्रचार प्रसार गर्दै हिँड्दा पूर्व राष्ट्रपति र यो पटकको राष्ट्रपतिको उम्मेद्वार डोनाल्ड ट्रम्पलाई दुई दुई पटक चाहिँ गोली हान्ने कामसम्म भएको हुनाले सुरक्षा, यहाँको अमेरिकाको सुरक्षा संयन्त्र अत्यन्त सजग, अत्यन्त सचेत भएको परिस्थिति हो। हामीलाई पनि केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री यहाँ भ्रमणमा आइरहँदाखेरि न्युयोर्क एयरपोर्टमा हामीलाई लिन जान पनि दिएनन् सुरक्षाको कारणले। हामीले होटलमै पुगेर उहाँलाई स्वागत गऱ्यौँ। बाहिर बजारमा विविध कुराहरू जे जे हल्ला चले तापनि यो सामाजिक सञ्जालमा नकारात्मक कुरा गरेर रमाउनेहरूको यो भिड मात्रै थियो। उहाँहरूले जुत्ता हाने, कालो झन्डा देखाए, नारा लाए, के लाए भन्ने सबै यो कपोलकल्पित कुराहरू मात्रै हो। त्यही कपोलकल्पित कुराको भ्रममा परेर नेपालमा हाम्रा नेताहरूले पनि काहीँ काहीँ इन्टरभ्यू दिँदाखेरि गलत कुराहरू बोल्नुभएको यो परिस्थिति पनि हामीले देख्यौँ। तर नेताहरूलाई पनि हामीले सजग गराउनुपर्छ। यो नहुने कुरालाई लिएर तपाईँहरू प्रवासमा रहेका सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई चाहिँ तथा नाम भन्ने, यस्तो र त्यस्तो भन्ने यो काम बन्द गर्नुपर्छ। प्रष्ट रूपमा भन्नुपर्दा दुईजना कमरेडहरू, सूर्य थापा कमरेड र हाम्रो शेरबहादुर तामाङ कमरेडको इन्टरभ्यूले अलिकति प्रवासमा नकारात्मक असर परेको छ। हामीले यसलाई धेरै ठाउँमा धेरै ठाउँमा बोलेर यसलाई सच्याउने प्रयत्न गरेका छौँ। उहाँहरूलाई पनि यो बारेमा एलर्ट गराउन जरुरी छ। विशेष गरी प्रधानमन्त्रीको यहाँ भ्रमणमा उहाँले अघि नै भने मैले संयुक्त राष्ट्र सङ्घसँगको कार्यक्रममा उहाँको पूर्ण सफल छ। अत्यन्त सौहार्दपूर्ण वातावरणमा सबैसँग भेटघाट र आफ्नो मन्तव्यहरू उहाँले प्रस्तुत गर्नुभयो र हामी नेपाली समुदायसँगको भेटघाटमा पनि हामीले दुई तिनवटा कुराहरू विभिन्न ठाउँमा कन्सुलेटको स्थापना, परराष्ट्र मन्त्रालय अन्तर्गतको राजदूतावासको समस्या, म यो बीचमा धेरै देशहरूमा मैले घुम्दाखेरि राजदूतावासमा भएको समस्या, नेपाली जनताले पासपोर्ट बनाउने कुराको लागि त्यो एपोइन्टमेन्ट नपाउने, अनि कर्मचारीहरूको तर्फबाट हामीले कर्मचारी पाएनौँ, म्यान पावर हामीलाई पुगेन भन्ने कुराहरूदेखि लिएर सबै राजदूतावासमा फोन उठ्दैन, पब्लिकले गरेको फोन उठ्दैन भन्ने समयका कुराहरूका बारेमा मैले उहाँहरूलाई सचेत रूप सबै कुराहरू जानकारी गराएँ। त्यसपछि अमेरिकाको सवालमा यहाँ चाहिँ दुईवटा टेक्सास र क्यालिफोर्निया दुईटा राज्यमा कन्सुलेट अफिस चाहियो भन्ने यहाँका समुदायको माग थियो। त्यो मागका सवालमा उहाँसँग अनौपचारिक कुराकानी मैले गर्दाखेरि पनि एउटा चाहिँ क्यालिफोर्निया राज्यमा कन्सुलेटको स्थापना गर्ने कुरा अलि अगाडि बढेको र हाम्रो दुबईमा पनि, युएईको दुबईमा पनि कन्सुलेट अफिस चाहिने आवश्यकता फिल भएको हामीले उहाँलाई जानकारी गराइसकेपछि दुबईमा र क्यालिफोर्नियामा, अमेरिकाको क्यालिफोर्नियामा चाहिँ कन्सुलेट अफिस छिटै स्थापना हुन्छ कि भन्ने खालको सम्भावना देखिएको छ।
उहाँले सामाजिक सञ्जालमा झुट कुरा गरेर रमाउने जत्थाले मात्रै प्रधानमन्त्रीको विषयमा जथाभावी लेख्ने काम गरेको तर यथार्थ त्यस्तो नरहेको बताउनुभयो। ओएनएफ अध्यक्ष थापाले गैर आवासीय नेपाली नागरिकताको विषयमा प्रधानमन्त्री ओलीले दिनुभएको मन्तव्यले प्रवासमा रहेका सबै नेपालीमा उत्साह भर्ने काम गरेको बताउनुभयो। नागरिकता सम्बन्धी प्रधानमन्त्री ओलीको भनाइ सुनेर सबै प्रवासी हर्षित भएको निष्कर्ष पनि अध्यक्ष थापाले सुनाउनुभयो।
गैर आवासीय नेपालीहरूको नागरिकताका सवालमा पनि हामीले प्रश्न उठाउँदा उहाँले अत्यन्त राम्रो, हामी प्रवासीहरूलाई अत्यन्त चित्त बुझ्ने उहाँले जवाब दिनुभयो। उहाँले भन्नुभयो यो गैर आवासीय नेपाली नागरिकता त ठिकै हो, अहिलेलाई जे दियो त्यो बाँदरको पुच्छर जस्तो भएको छ, त्यो न लौरो न हतियार। र हाम्रो चाहना भनेको नेपालमा आउँदाखेरि नेपाली नागरिकता पूर्ण रूपमा एक्टिभ गराउने, नेपालबाट बाहिर जाँदा नेपाली नागरिकता डिएक्टिभ गराउने, राजनीतिक अधिकारलाई चाहिँ त्यसलाई चाहिँ होल्ड गराइदिने, यसरी चाहिँ हामी नागरिकता दिन खोजेका छौँ। जे तपाईँहरूले पहिला लिनुभयो त्यही चाहिँ सधैँभरिलाई कायम गराउने हिसाबमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा भन्नुभयो। हामी प्रवासीहरू उहाँको यो नागरिकता सम्बन्धीको उहाँको भनाइ सुनेर अत्यन्त हामी हर्षित भएका छौँ।
कमसेकम पनि हाम्रो देशको प्रधानमन्त्रीले प्रवासका सम्बन्धमा यो समस्या समाधान हुने गरी एउटा तर्क सोच्नु भएको रहेछ, जो सबैका लागि उपयुक्त छ, सबैका लागि फाइदाजनक छ भन्ने हामीलाई लाग्यो र हामी पनि त्यही चाहन्थ्यौँ। नेपालमा हामीले प्रवासमा बसेर कमाएको ज्ञान सिप पुँजी नेपालमा भित्राउने र प्रवासमा रहँदाखेरि जे जति चाहिँ हामीले चाहिँ सकारात्मक हिसाबले त्यहाँ नेपालमा आर्थिक रूपमा चाहिँ सहयोग गर्न सक्छौँ, त्यो वातावरण तयार गर्ने र केही नहुँदा पनि एटलिस्ट रिटायरमेन्टको बेलामा विदेशको सेवा सुविधा लिएर नेपालमा बसेर काम गर्ने, नेपालमा बसेर आफ्नो जीवन बिताउने यो कुरा हामीले सोचेका थियौँ। यो बारेमा हामीले धेरै मान्छेहरूलाई पनि भन्यौँ।
अध्यक्ष थापासहित अमेरिकामा रहनुभएका प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य एवं अमेरिका इन्चार्ज प्रभु थापा, संयोजक ईश्वरी भट्ट, अमेरिकाका अध्यक्ष कृष्ण प्रसाद लामिछानेसहित मञ्चका नेताहरूले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको टोलीलाई भव्य स्वागत गर्नुभएको थियो। प्रवासी नेपाली मञ्चका नेताहरूले नै प्रधानमन्त्री ओलीलाई नेपाली नागरिकताको निरन्तरताको कुरा राखेर एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयमा स्पष्ट मार्गनिर्देशनको आग्रह गरेका थिए। नागरिकताको निरन्तरताको विषयमा मञ्चका अध्यक्ष सञ्जय थापा नै अभियन्ताको रूपमा भूमिका निर्वाह गर्दै आउनु भएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले रिटर्निङ फेडरेसन्स नेपालसँग मिलेर काठमाडौँमा संयुक्त कार्यालय सञ्चालनमा ल्याएको छ। दुई सङ्गठनको संयुक्त कार्यालय काठमाडौँको थापा गाउँमा स्थापना गरिएको हो। प्रवासमा रहेका नेपालीलाई समस्या परेको अवस्थामा सोही कार्यालयबाट आवश्यक सहयोग गर्ने प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख चाणक पोखरेलले बताउनुभयो। उपसचिव पोखरेलले सो कार्यालयबाटै मञ्चले नेपालमा आफ्नो गतिविधि सञ्चालन गर्ने जानकारी पनि दिनुभयो। प्रवासी नेपाली मञ्च बेलायत मिडल्यान्ड तथा नर्थ वेस्ट क्षेत्रीय कमिटिले नेकपा एमालेका दुईजना युवा नेताहरूसँग विशेष अन्तर्क्रिया सम्पन्न गरेको छ। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराई र एमाले संसदीय दलका प्रमुख सचेतक एवं केन्द्रीय सदस्य महेश बर्तौलाको बेलायत भ्रमणको अवसर अक्टोबर 3 तारिक विशेष अन्तर्क्रिया आयोजना गरिएको हो। बेलायतस्थित लेस्टर सहरमा आयोजित अन्तर्क्रियामा नेपालको समसामयिक राजनीतिक र प्रवासी नेपालीको चासोको विषयहरूमा बहस भएको थियो। सो क्रममा दुवैजना नेताहरूले समृद्ध नेपाल सुखी नेपाल निर्माणको अभियान सहित नेपालको पछिल्लो राजनीतिक अवस्था, वर्तमान सत्ता गठबन्धन निर्माणको कारण र आगामी बाटोको विषयसहित नेपाली नागरिकताको निरन्तरताको विषयमा पार्टीको तर्फबाट धारणा राख्नुभएको थियो। आफ्नो धारणा राख्ने क्रममा एमाले सचिव भट्टराईले एनआरएन डेको अवसरमा गैर आवासीय नेपाली नागरिकताको विषयमा विशेष निर्णय हुने जानकारी समेत गराउनु भएको छ। पहिलो गैर आवासीय नेपाली सम्मेलन सुरु भएको दिन पारेर हरेक वर्षको अक्टोबर 11मा गैर आवासीय नेपाली दिवस मनाइने गरेको छ। अन्तर्क्रियामा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका पूर्व अध्यक्ष एवं सल्लाहकार कमिटी अध्यक्ष भक्त गुरुङ सहितका प्रवासी नेपाली मञ्चका नेताहरू, बेलायतको विभिन्न तह तबकाका सबै विचार र आस्था राख्ने नेपालीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको अध्यक्षता प्रवासी नेपाली मञ्च बेलायतका अध्यक्ष डुङ्गम भूषाल र सञ्चालन मिडल्यान्ड क्षेत्रीय कमिटिका इन्चार्ज गोविन्द सापकोटाले गर्नुभएको थियो। प्रवासी नेपाली मञ्च ONF Europe महादेश कमिटिको बैठक सम्पन्न भएको छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा युरोप अमेरिका इन्चार्ज घनश्याम पाण्डेको प्रमुख आतिथ्यता प्रवासी नेपाली मञ्च युरोप महादेश कमिटिको 11औं पूर्ण बैठक सेप्टेम्बर 30 तारिक सम्पन्न भएको हो। प्रवासी नेपाली मञ्च युरोप महादेश कमिटिका संयोजक मुक्तबहादुर गुरुङको अध्यक्षता र सचिव शालिग्राम थपलियाले सञ्चालन गर्नुभएको बैठकमा ONF अन्तर्राष्ट्रिय कमिटिका सचिव तथा सङ्गठन विभाग प्रमुख हेम शेर्पा र युरोप महादेश इन्चार्ज विशेष अतिथि भक्त वाग्ले विशेष अतिथिका रूपमा सहभागी हुनुभएको थियो। भर्चुअल रूपमा बसेको बैठकमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्यहरू सन्तोष भट्टराई, सरस्वती केसी, हेमराज शर्मा लगायतका नेताहरू सहभागी हुनुभएको सचिव थपलियाले बताउनुभयो। बैठकले सङ्गठन विस्तार र नयाँ सदस्यता थपको विषयमा विशेष निर्णय गर्दै अधिवेशन गर्न बाँकी राष्ट्रिय कमिटिहरूको अधिवेशन यथाशीघ्र सम्पन्न गर्ने निर्णय गरेको छ। यस्तै नवनिर्वाचित कमिटिका अध्यक्षसहित पदाधिकारी कार्य समितिलाई बधाई ज्ञापन गर्दै उत्कृष्ट कामका लागि शुभकामना दिएको छ। बैठकले विभिन्न विभागहरू पुनर्गठनसहित पदपूर्ति गरेको छ। बैठकमा प्रमुख अतिथि एमाले केन्द्रीय सदस्य घनश्याम पाण्डेले पार्टीको पछिल्लो बैठकको निर्णयबारे जानकारी दिँदै प्रवासको कामलाई व्यवस्थित बनाउने विषयमा निर्देशन दिनुभएको छ। यस्तै अन्तर्राष्ट्रिय कमिटिका सचिव हेम शेर्पा र इन्चार्ज भक्त वाग्लेले ONFले अघि बढाएको अभियानसहित सङ्गठनको निर्णय र निर्देशनबारे बैठकमा आफ्नो धारणा राख्नु भएको सचिव थपलियाले जानकारी दिनुभएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले संविधानले तोके बमोजिम गैर आवासीय नेपाली नागरिकका अधिकारहरू कार्यान्वयनमा रहेका कानूनका अवरोधहरू हट्ने बताउनु भएको छ। अस्ट्रेलिया भ्रमणको क्रममा प्रवासी नेपाली मञ्च अस्ट्रेलियाले आयोजना गरेको अन्तर्क्रिया प्रतिनिधि सभा सदस्य समेत रहनुभएका पूर्व मन्त्री एवं एमाले सचिव भट्टराईले यस्तो जानकारी दिनुभएको हो। उहाँले गैर आवासीय नेपालीलाई संविधान बमोजिम राजनीतिक अधिकार बाहेकका अधिकार प्रदान गर्न सरकारले संशोधन आवश्यक रहेको ठहर गरी कानूनका बारेमा समिति नै निर्माण गरेर अगाडि बढेको बताउनुभयो। सो समितिको सिफारिस अनुसार कानून संशोधन भएर छिट्टै संविधान बमोजिम अधिकार प्रदान गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको भट्टराईले प्रश्न पार्नु भएको छ। कार्यक्रममा मञ्चका अन्तर्राष्ट्रिय कमिटिका उपाध्यक्ष रमेश पाण्डेले समृद्ध नेपाल निर्माणमा सहभागी हुन प्रवासमा रहेका नेपालीहरू तयार रहेको तर देशका कतिपय कानुनहरू लगानी मैत्री नभएको त्यसको संशोधनका लागि माग गर्नुभएको थियो। कार्यक्रममा एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद उपाध्यक्ष डाक्टर विनोद श्रेष्ठले एनआरएनएले आर्थिक लगानी मात्र नभएर विदेशमा सिकेको ज्ञान सिप पनि नेपाल निर्माण लगाउन चाहेकाले नेपाल सरकारले त्यसको लागि वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्क्रियामा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य सिसी नेपाल न्यू साउथ वेल्सका नेपाली वाणिज्य दूत सञ्जीव शर्मा, एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य तथा एन्जाका पूर्व अध्यक्ष हेमन्त काफ्ले, नेपाल अस्ट्रेलिया डेमोक्रेटिक सोसाइटीका अध्यक्ष भीष्म भण्डारी लगायतका वक्ताहरूले अस्ट्रेलिया रहेका नेपालीहरूका समस्या लगायत विषयमा धारणा राख्नु भएको थियो। मञ्चका अस्ट्रेलिया अध्यक्ष केशव जोशीको अध्यक्षता र सचिव प्रकाश पन्थीको सञ्चालन भएको कार्यक्रममा स्वागत मन्तव्य प्रवासी नेपाली मञ्च ओसियाना कमिटी सचिव सन्तोष दाहाल र प्रवासी नेपाली मञ्च एनएसडब्ल्यूका अध्यक्ष सूर्य मोहन शर्माले धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रवासी नेपाली मञ्च मध्यपूर्वको बैठक सम्पन्न भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य एवं मध्यपूर्व इन्चार्ज उमाशङ्कर अरगरियाको प्रमुख आतिथ्यता र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख चाणक पोखरेलको विशेष आतिथ्यतामा बसेको बैठकले सङ्गठन निर्माणको ठोस योजना निर्माण गरी कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बैठकले मध्यपूर्वका श्रमिकका समस्यामा आफ्नो काम केन्द्रित गर्ने योजना समेत बनाएको छ। मध्यपूर्व संयोजक प्रकाश कोइरालाको अध्यक्षतामा बसेको बैठकमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य एवं मध्यपूर्व इन्चार्ज कमलमणि पुरागाईले सङ्गठनको काम विस्तारबारे विशेष योजना प्रस्तुत गर्नुभएको बताउनुभयो। प्रवासी नेपाली मञ्च जापान तोकाई नायोगा क्षेत्रीय कमिटिको अध्यक्षमा नरेश राई पुन सर्वसम्मत चयन हुनुभएको छ। यही सेप्टेम्बर 22 तारिक सम्पन्न पाँचौं अधिवेशनले राईलाई पुनः अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। अधिवेशनले कार्यसमितिका अन्य पदाधिकारी र सदस्यहरू पनि सर्वसम्मत चयन गरेको छ। नागोयाका आइची पिस मेमोरियल हलमा भएको अधिवेशनले उपाध्यक्षमा मनोज खनाल, सचिवमा राजकुमार भण्डारी, उपसचिवमा सरोज काफ्ले र सुनिल मिजारलाई चयन गरेको छ। यस्तै कार्यसमिति सदस्यमा राजेन्द्र लम्साल, रविन सापकोटा, गङ्गा प्रसाद सापकोटा, किरण कणेल, रविन्द्र कार्की, विविता सिटौला, भगवती गुरुङ, कोपिला आचार्य कणेल, रामकुमार तामाङ र प्रवीण गुरुङ चयन हुनुभएको छ। अधिवेशनमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्यद्वय डाक्टर सरोज कणेल र सुरेश केसी, प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष कुलचन्द्र खरेल, उपाध्यक्ष प्रकाश ढकाल, प्रवासी नेपाली मञ्च नागोयाका इन्चार्ज अर्जुन केसी लगायतको नेताहरूको उपस्थिति रहेको थियो। प्रवासी नेपाली मञ्च अमेरिकाको टेक्सास राज्य कमिटिले नेकपा एमालेका केन्द्रीय सदस्य बिन्दा ढुङ्गाना र अनेरा सुबीका अध्यक्ष समिक बडालको सम्मानमा डालसमा स्वागत समारोह आयोजना गरेको छ। संगठनको कामको सिलसिलामा अमेरिका भ्रमणमा रहनुभएका एमालेका नेताद्वयलाई प्रवासी नेपालीहरूको तर्फबाट डालसमा स्वागत गरिएको हो। उक्त अवसरमा एमाले नेता ढुङ्गाना र अध्यक्ष बडालसँग नेपालको राजनीतिक अवस्था र प्रवासीको मुद्दाको विषयमा अन्तर्क्रिया गरिएको छ। प्रवासी नेपाली मञ्च टेक्सास राज्य कमिटिका अध्यक्ष राजु नेपालको अध्यक्षता र सचिव मनिष थापाको सञ्चालनमा सम्पन्न अन्तर्क्रियामा एमाले सदस्य बिन्दा ढुङ्गानाले नेपाली डायस्पोराका सवालमा नेकपा एमाले सधैँ गम्भीर रहेको बताउनुभयो। एमाले संविधान संशोधन गरेर डायस्पोराका सवाललाई सम्बोधन गर्न दृढ रहेको बताउँदै नेत्री ढुङ्गानाले डायस्पोराले पनि प्रवासमा बसेर नेपालप्रति निराशा होइन आशा जगाउने विषयवस्तु सञ्चार गर्न आग्रह गर्नुभयो। अनेरा सुबेका अध्यक्ष बडालले नेपालको शिक्षा नीतिमा सुधार गर्नका लागि अबको शिक्षा नीति कस्तो हुनुपर्दछ भनेर स्वदेशदेखि विदेशसम्ममा बहस हुनुपर्ने आवश्यकता आउने भन्नुभयो। नेपालमा उद्यमशील शिक्षा नभएका कारण शैक्षिक प्रमाणपत्र बोकेर वर्षेनी हजारौं नेपाली विद्यार्थीहरू विदेशिनु परेकाले नेपाली विद्यार्थीहरूको विदेश पलायन रोक्न शिक्षा नीतिमा आवश्यक सुधार गर्न आवश्यक भइसकेको अध्यक्ष बडालको भनाइ थियो। नेपालमा अबको शिक्षा नीति कस्तो हुनुपर्दछ भनेर अनेरा सुबीले बहस थालिसकेको बताउँदै बडाले त्यसका लागि अन्तर्राष्ट्रिय अभ्यास, विभिन्न अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनहरूसँग सहकार्य र सञ्जाल निर्माण गर्ने काम भइरहेको जानकारी पनि दिनुभयो। उक्त अवसरमा कार्यक्रममा सहभागीहरूले नेपाली डायस्पोराको अवस्था, नेपाल सरकार तथा पार्टीले ध्यान दिनुपर्ने सवालहरू लगायत विभिन्न विषयवस्तुहरूको सुझाव राखेका थिए। प्रवासी नेपाली मञ्चले अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा स्कुल विभाग प्रमुख गोविन्द पौडेलकी धर्मपत्नी दिलकुमारी गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी महिला विभागले शोक सभा आयोजना गरी स्वर्गीय गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको हो। बेलायत निवासी गौतमको 45 वर्षको उमेरमा अगस्त 29 तारिकमा निधन भएको थियो। मञ्चको नेता पौडेलमा पर्न गएको दुःखलाई कम गर्न र मृत आत्माको शान्तिको कामनासहित महिला विभागले 13औं दिनको अवसरमा सेप्टेम्बर 27 तारिक भर्चुअल माध्यम जुम मार्फत शोक सभाको आयोजना गरेको छ। महिला विभाग प्रमुख कुन्ती थापाको अध्यक्षतामा भएको शोकसभामा वक्ताहरूले कलिलै उमेरमा मृत्युवरण गर्नुभएकी गौतमप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै पौडेलसहित परिवारजनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। कार्यक्रममा अध्यक्षता गर्नुभएकी थापाले कार्यक्रममा उपस्थित भई दुःखमा साथ दिएको भन्दै सहभागी सबैलाई धन्यवाद दिनुभएको थियो।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।